हेलो गाइस, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा विशेष गरी हामी क्लास 12 को सीबीएसई बोर्डको विभिन्न बोर्डहरू छ, त्यसमध्येमा सीबीएसई बोर्डको प्रश्न अनि उत्तरलाई हामी हेर्दैछौँ। यो अस्तिको पालि 23 अनि 24 मा एक्जाममा आएको सेट हो। यो मेरोमा तपाईले हेर्नुभयो भने सेट नम्बर 4 छ मेरोमा अहिले, सेट नम्बर 4। अनि पहिलो पेजमा तपाईलाई केही पनि दिएको हुँदैन। पहिलो पेजमा तपाईलाई केवल टाइम देखाएको छ 3 घण्टाको अनि 80 मार्क्सको जम्मा गरेर प्रश्न हुन्छ भनेर तपाईलाई सोधिएको छ। सो तपाईले यो सेट सल्भ गर्नु हुनुभन्दा अगाडि तपाई व्याकरण पनि एकपल्ट पढेर आउनुहोस्, सो that तपाईले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। अनि यही प्रश्नबाट म तपाईलाई फेरि पनि भन्न चाहन्छु, यही प्रश्नबाट क्वेसनबाट तपाईको 50 देखि लिएर 60 मार्क्सको चाहिँ मिनिमम आउँछ नै आउँछ। यही प्रश्नहरू तलमाथि घुमाएको हुन्छ अनि प्रश्न चाहिँ सेम नै हुन्छ, उत्तर चाहिँ सेम नै हुन्छ। त्यसै कारणले गर्दा एकपल्ट तपाईले सबै प्रश्न उत्तरलाई ध्यान दिएर हेर्नुहोस्। सो मैले सबै उत्तरहरूमा दाग लगाइसकिसकेको छु। तपाई प्रश्न पढ्नुहोस् अनि मनमा तपाईँको एन्सरलाई मिलाउनुहोस्। सो तपाईँलाई मैले राइट गरेको एन्सर तपाईँलाई मिल्छ कि मिल्दैन, तपाईँले त्यसरी गर्नुभयो भने तपाईँलाई धेरै हेल्पफुल हुनेछ। यहाँनिर तपाईँले व्याकरणको प्रश्नहरू दिएको छ, प्रायः 16वटा प्रश्नमध्येमा तपाईँले केवल 12वटा गर्नुपर्ने हुन्छ। सो पहिलो प्रश्न हाम्रो काव्यको आभूषणलाई ड्यास भनिन्छ। काव्यको आभूषणलाई अलङ्कार भनिन्छ। त्यसै प्रकार अर्को प्रश्न, अलङ्कारको कति भेद छन्? अलङ्कारको 3 भेद छन्। त्यसै प्रकारले कुनै शब्दमा दुई वा दुईभन्दा धेरै अर्थ लुकेको भए ती अलङ्कार ड्यास हुन्छ, ती कुन अलङ्कार हुन्छ अथवा त्यसलाई श्लेष अलङ्कार भनेर भनिन्दछ। 4 नम्बरको प्रश्न, ड्यास अलङ्कारका 4 अङ्ग हुन्छ। कुन चाहिँ अलङ्कारका 4वटा अङ्ग हुन्छ भन्नुमा तपाईँले उपमा अलङ्कारको 4वटा अङ्ग हुन्छ। त्यसै प्रकारले अतिशयोक्ति अलङ्कारमा ड्यासको उल्लेख गरिएको हुँदैन, उपमेयको उल्लेख गरेको हुँदैन। तपाईँले अलङ्कार बुझ्नु भएको छ भने मैले भिडियो अपलोड गरिसकिसकेको छु आजभन्दा धेरै अगाडि नै। तपाईँले त्यो भिडियोलाई एकपल्ट हेरेर आउनुहोस्। तपाईँले त्यसो गर्नुभयो भने सजिलैसँग बुझ्न सक्नुहुन्छ।
अनि म विशेष गरी के भन्न चाहन्छु भने तपाईँलाई याद छ मेरो युट्युबबाट त्यस्तो बेसी इन्कम हुँदैन। सो मैले फेसबुकबाट पेज खोलेको छु, प्लिज तपाईँहरू मलाई सपोर्ट गर्नुहोस्, त्यो पेजलाई तपाईँले फलो गर्नुहोस्। त्यहाँनिर मैले डिफ्रेन्ट कन्टेन्टहरू हाल्ने सोचेको छु। सो तपाईँहरूले 1K छिटोभन्दा छिटो पुऱ्याइदिनुहोस्। म लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु।
6 नम्बरको प्रश्न, यति गति र लय मिलेका वर्ण मात्रा आदि गन्ती गरेर कविता रचना गरिने निश्चित मान वा रूपलाई ड्यास भनिन्छ, त्यसलाई छन्द भनिन्छ। प्रश्न नम्बर 7, अ छटाई उ री अनि यो स्वरहरूमा मात्रा लागेको व्यञ्जन वर्णलाई ड्यास वर्ण भनिन्छ, त्यसलाई लघु भनेर भनिन्दछ। 8 नम्बरको प्रश्न, वार्मिक छन्दमा कति वर्णको एक गुण हुन्छ? सो जम्मा गरेर 3 वर्णको एक गुण हुन्छ। त्यस्तै प्रकारले 9 नम्बरको प्रश्न, मात्रा वा वर्णको समूहलाई ड्यास भनिन्छ। मात्रा वा वर्णको समूहलाई गण भनिन्छ। तपाईँले त्यहाँ तिनवटा एसएसएस देख्नुहुँदैछ नि, त्यसलाई हर्ष भन्छ कि दीर्घ भन्छ, त्यो तपाईँले कमेन्ट गर्नुहोस्। तपाईँलाई म प्रश्न छोडिराख्छु। अनि तिनवटा एसएसएस भए त्यसलाई के गण भन्छ? त्यसलाई मगण भनेर भनिन्दछ। हिमाली पाखामा उदरबीज छन् औषधिहरू, पहाडी पाखामा नौ तरुला छन् फलहरू, सिरैमा चाँदीको मुकुट लचिलो सुन्दर अति छ मेरै माटो हो वदन तलमा हर्ष न कति। उक्त पंक्ति कुन छन्दमा रचिएको छ? उक्त पंक्ति हाम्रो शिखरिणी छन्दमा रचित छ। त्यस्तै प्रकारले तपाईँले हेर्नुहोस्, तलका कुन विकल्प तोटक छन्दको गण सङ्केत हो? तपाईँले त्यहाँ हेर्नुभयो भने मैले दाग लगाइदिएको छु। प्रश्न नम्बर उत अप्सन नम्बर ए चाहिँ तपाईँको तोटक छन्दको गणहरू हुन्। त्यस्तै प्रकारले तपाईँले हेर्नुभयो भने तल हेर्न सक्नुहुन्छ। 13 नम्बरको प्रश्न, म स ज स त त गुण भए कुन कुन छन्द हुन्छ? सो यसमा शार्दुल विकृत छन्द हुन्छ। सो अर्को प्रश्न, आँखा मृगका जस्तै सुन्दर छन् उक्त काव्यको सुन्दर शब्दमा उपमा अलङ्कारको कुन अङ्ग प्रयोग भएको छ? सो यसमा साधारण धर्म प्रयोग भएको छ। त्यस्तै प्रकारले अर्को प्रश्न, छन्दमा रचिएको कविता पढ्ने बानी गर्नाले स्मरण शक्ति ड्यास बनाउन सहयोग हुन्छ, स्मरण शक्ति तेज बनाउन सक्छ। त्यस्तै प्रकारले चरण वा पाउ ड्यास वर्ण आवश्यकता अनुसार लघु वा गुरुको दुवै हुन सक्छ। सो त्यसमा अन्तिम हो। सो प्रश्न नम्बर 17 मा हामी पुग्यौँ। सो मुनि दिएको हामीले काव्यांश पढ्नुपर्ने हुन्छ अनि त्यसको मध्ये 10वटा प्रश्नको उत्तर हामीले दिनुपर्ने हुन्छ। सो तपाईँहरूलाई म पढिबस्दिनँ, तपाईँहरू आफै एकपल्ट पढ्नुहोस् अनि उत्तरसँग म मिलाउने हामी कोसिस गर्नेछौँ। सो उक्त काव्यांश कुन खण्डकाव्यको उद्धृत गरिएको हो? सो माथिको चाहिँ हाम्रो ऋतु विचारबाट निकालिएको खण्डकाव्य हो। त्यस्तै प्रकारले ऋतु विचार खण्डकाव्यको रचनाकार को हुन्? हामी सबैलाई थाहा छ, कवि शिरोमणि लेखनाथ पौडेलले ऋतु विचार लेख्नुभएको हो। त्यस्तै प्रकारले अर्को प्रश्न, कुन ऋतुको स्थित शेष भए वसन्त भएको हो? सो शिशिर सकिएपछि चाहिँ वसन्त आउँछ। सो अर्को प्रश्न, वसन्त ऋतुलाई किन ऋतुहरूका राजा भनेका हुन्? सो न जाडो न गर्मी सबैतिर सुन्दर भएकाले यसलाई ऋतुहरूका राजा भनिएको हो। सो विशेष गरी ऋतु विचारको दुइटै हाम्रो दुईटाबाट मात्रै आउँछ। तपाईँको मैले हेमन्त र अनि वसन्त विचार दुईटाकै मैले लिखित रूपमा पनि एउटा सारांश बनाएर हालिदिइसकेको छु। म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले पढ्नुहोस् अनि तपाईँले त्यो सेन्टेन्स वाइज इम्पोर्टेन्ट कुन छ भनेर मैले त्यो पनि गरिदिएको छु भिडियो। त्यो पनि तपाईँले मेरो डिस्क्रिप्सनतिर गएर अथवा भिडियोको लिङ्कतिर गएर तपाईँले प्लेलिस्टतिर गएर हेर्न सक्नुहुन्छ। सो हामी अर्को प्रश्नमा बढिजाउँ। सो अर्को प्रश्न, प्रश्न नम्बर 5, बर्बर लता वृक्ष लावा झैँ फुल झर्छन्, पुतली नर्तकी तुल्य नाच्दै अघि बढ्छन्। यस गद्यमा कविले पुतलीलाई केसँग तुलना गरेका छन्? अवश्य कुरा नाच्ने एउटा नर्तकी, नाच्ने एउटा स्त्रीसँग तुलना गरिएको छ। अर्को प्रश्न, मलया एसलाई मैले अघि तपाईँलाई के भन्छ भनेको छु, तपाईँले त्यो याद गर्नुहोस् है। मलया एस चलको लाहु लगातार सिसिरी, कलिला पतुला रूप पङ्खा हम्कन्छन् सुस्तरी। उक्त पदमा के भन्न खोजिएको? उक्त पदले के भन्न खोजिएको भनेदेखिलाई हिमालको हावाले पातहरू पङ्खा चाहिँ हल्लाउँछ भनेर भन्न खोजिएको। अब अर्को प्रश्न, प्रश्न नम्बर 7, दिव्य शब्दको अर्थ कुन सही हुन्छ? सो दिव्य शब्दको अर्थ हुन्छ अँध्यारो। सो अर्को प्रश्न, प्रश्न नम्बर 8, यस ऋतुमा कसले बिनाको श्रृङ्गार चाहिँ आवाज निकाल्छ? सो भमराले आवाज निकाल्छ त्यस्तो। सो अर्को 9 नम्बरको प्रश्न, मलयाचलको वायु लगातार सिसिरी। यस पद्यांशमा मलयासँग कुन शब्द मिल्दछ? यसमा पर्वतको शब्द मिल्दछ। सो अर्को प्रश्न 10 नम्बरको, यस ऋतुमा कसले गानमा तान गर्छन्? यस ऋतुमा चराले गानमा गान गर्छ, गीतहरू गाउँछ। सो 11 नम्बरको प्रश्न, कविले उक्त ऋतुमा लता वृक्ष वन सम्पत्तिलाई केसँग तुलना गरेका छन्? योग्य नेतासँग तुलना गरिएको छ। अब यहाँ पनि तपाईँले एउटा भनौँ एउटा पङ्क्ति दिएको छ, यसबाट पनि तपाईँले 10वटा प्रश्नको उत्तर दिनु भनेर भनिएको छ। सो आउनुहोस् हामी सुरु गरौँ। तपाईँले एकपल्ट आफै पढ्नुहोस् यो। सो मसँग एन्सर मिलाउने कोसिस गर्नुहोस्। उक्त गद्यांश कुन कृतिबाट उद्धृत गरिएको अथवा निकालिएको हामीलाई सबैलाई थाहा छ, यो जुनेली रेखाबाट निकालिएको। यसको पनि मैले तपाईँलाई विस्तृत रूपमा सारांश भनिदिएको छु, तपाईँले एकपल्ट मेरो भिडियोलाई हेर्न सक्नुहुन्छ। जुनेली रेखा उपन्यासबाट निकालिएको। सो यसको लेखक को हुनुहुन्छ? यसको लेखक इन्द्र सुन्दास हुनुहुन्छ। यहाँ कसलाई हटा बाहिर गरिएको छ? यहाँ जसैलाई हटा बाहिर गरिएको छ। त अब अर्को 4 नम्बरको प्रश्न, तर गरून् पनि के, चेतन जीव भए तापनि मुख पशु झैँ निरीह भएर बस्नु पर्दथ्यो। उक्त वाक्यद्वारा लेखकले के भन्न खोजेको? उक्त वाक्यद्वारा लेखकले भन्न चाहेको कि कमानमा बडा साहेबहरूको अत्याचार थियो भनेर भन्न खोजेको। त्यस्तै प्रकारले प्रश्न नम्बर 5, जसैले सञ्चमानलाई के बिन्ती गर्यो? जसैले भोलि बिहानै कुखुराको पहिलो डाकमा त्यहाँबाट हिँड्ने उसले बिन्ती गर्यो। त्यस्तै गरी अर्को प्रश्न, जसैलाई किन फर्सीको झ्याङ आफ्नै हात जस्तो लाग्यो? किनभने बाल्यकालदेखि नै उसले ती इस्कुस र फर्सी खाएर पेट पालेको हुन्छ, त्यसै कारणले गर्दा उसलाई आफ्नै हात जस्तो लाग्यो। जाबीको अर्थ के हो? जाबीको अर्थ हो जालीदार झोला।
त्यस्तै प्रकारले अर्को प्रश्न, हट्टा बाहिर भन्नाले के बुझिन्छ? हट्टा बाहिरले भन्नाले बुझिन्छ आफू बसेको घर ठाउँ सधैँको निम्ति निस्किएर निश्चित हुनु अथवा निकालिनु हामी बुझ्न सक्छौँ। अर्को प्रश्न, प्रश्न नम्बर 9, अन्तमा मूल्यहीन उपहार भनेर केलाई भनिएको? अन्तमा मूल्यहीन उपहार भनेर इस्कुसका दाना र फर्सीका घट्टालाई भनिएको। त्यस्तै प्रकारले हाँडी भनेको के हो? हाँडी भनेको माटोको भाँडोलाई हाँडी भनिँदछ। त्यस्तै प्रकारले अर्को प्रश्न, लेखकले उक्त घटनालाई कुन कल्पनात्मक चिया कमानसँग जोडेका छन्? त्यो मेकी भन्ने एउटा चिया बगानको नाम दिएर उसले भनौँ एउटा त्यो घटनालाई सोचेर बनाएको छ। अर्को प्रश्न 19 को निम्नलिखित शब्द प्रश्नहरूमध्ये सही विकल्प चुन्नुहोस्। यसमा सही कुन चाहिँ हो भनेर चुन्नुपर्ने रे। लेखनाथ पौडेललाई कुन उपाधिले सम्मानित गरिएको थियो? सो उहाँलाई कवि शिरोमणि लेखनाथ पौडेल भनेर भनिन्छ। त्यसै कारणले गर्दा उहाँलाई कवि शिरोमणि भनेर उपाधि दिएको छ। अर्को प्रश्न, लेखनाथ पौडेलको पिंजडाको सुगा कस्तो कविता हो? त्यो कविता प्रतीकात्मक कविता हो। त्यस्तै प्रकारले अर्को प्रश्न, लेखनाथ पौडेलको जन्म नेपालको कुन जिल्लामा भएको थियो? सो कस्की जिल्लामा, कास्की जिल्लामा भएको थियो। अर्को प्रश्न, लेखनाथ चार नम्बरको प्रश्न, लेखनाथ पौडेलको ऋतुविचार प्राय कुन छन्दमा रचेका छन्? सो अनुष्टुप छन्दमा रचित छ। अर्को प्रश्न 5 नम्बरको, तलको कुन कृति लेखनाथ पौडेलको होइन? सो मुटुको व्यथा भन्ने चाहिँ कृति चाहिँ लेखनाथ पौडेलको होइन। सो अर्को प्रश्न, बालकृष्ण समले 10 वर्षको उमेरमा लेखेको कविताको नाम कुन हो भन्दाखेरि सोध्छ तपाईँलाई। यसको प्रश्न हो ईश्वर भन्ने कविता चाहिँ उसले 10 वर्षको उमेरमा लेखेको हो। अर्को प्रश्न, बालकृष्ण समको जन्म कहिले भएको थियो? बालकृष्ण समको जन्म 1902 मा भएको थियो। अर्को प्रश्न, नाटक सम्राट बालकृष्ण समलाई ड्यास भनेर भनिन्दछ। उहाँलाई नेपाली सेक्सपियर पनि भनेर भनिन्दछ। सो 20 नम्बरको प्रश्न, निम्नलिखित प्रश्नहरूका लगभग 30 देखि 40 शब्दमा उत्तर लेख्नुहोस्। सो 30 देखि 40 शब्दमा मैले छोटकारीमा लेखेको छु, तपाईँले यसलाई अलिकति बनाएर लेख्नुपर्ने हुन्छ है। सो मैले यसरी लेखिदिएको छु। अब त्यहाँ तपाईँलाई प्रश्न सोधिएको छ, मलाई फुटेको आँखाले पनि हेर्दैनन् र म छुटिएर आएँ कि यो वाक्य कसले कसलाई भनेको? अब तपाईँले यो प्रश्न डल्लै लेख्नु पर्यो फर्स्टदेखि नै। मलाई फुटेको आँखाले पनि हेर्दैन, यो वाक्य पसलकी स्वास्नी मान्छेले रनेलाई भनेको हो भनेर तपाईँले अलिक लामो प्रश्नमा लेख्नुपर्ने हुन्छ है। सो अर्को प्रश्न लेखेको छ, रानु कोइलाको खानी भए तापनि खानी जस्तै नराम्री थिइन्, त्यसैले ऊभित्र हरिभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो, त्यो आजको प्रकाशमा तल्लीन भयो। यहाँ उनीभित्र हरिभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो भनेको के हो? तपाईँले सबै लेख्नुपर्ने हुन्छ। र यसको अर्थ यो हो कि रानु ज्ञानी थिए, ऊभित्र ज्ञानको अपार भण्डार थियो अथवा उसको भित्र रूप राम्रो थियो भनेर तपाईँले यो प्रश्नलाई पनि अलिकति बनाएर तपाईँले लेख्नुभयो भने तपाईँको उत्तर सही भइहाल्छ। सो आउनुहोस् हामी अरू प्रश्नमा हामी जाउँ। सो अरू प्रश्न तपाईँले हेर्नुभयो भनेदेखिलाई रनेले के गरेर पेट पालो गर्दथ्यो? उसको बाबुको मृत्यु कसरी भयो? उत्तरमा तपाईँले लेख्नुपर्ने हुन्छ, माछा मारेर रनेले त्यसलाई बजारमा लगेर बेच्दथ्यो र रनेले त्यसरी नै पेट पालो गर्दथ्यो। सो उसको बाबाको मृत्यु यसरी भयो कि माछा मार्न जाँदा, माछा मार्न समाउँदा भलले लगेर बगाएर उसको साउन महिनामा भलले बगाएर उसको बाबाको मृत्यु भयो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अर्को प्रश्न, रनेले के सपना सजाएको थियो? विवाह गर्ने, खोलाको किनारमा सानो गृहस्थी बसाउने, टुकुर टुकुर हिँड्ने लागेको छोरा जसले आफू माछा पक्रन जाँदा छेउमा आएर तोते बोलीमा बा म पनि माछा माल्नु नि भनेको अनि उसले रिसाएर आफ्नो स्वास्नीलाई ए गोरेकी आमा नानी लैजा भनेको तथा बजारबाट माछा बेचेर हैरान भएर फर्कँदा गोरेकी आमाले मुसु मुसु हाँस्दै मरिच हालेको चिया अघि सारिदिनेको सपना उसले देखेको थियो। अर्को प्रश्न तपाईँले हेर्नुभयो भनेदेखिलाई विमलको चरित्र कस्तो थियो? र उत्तरमा विमल बाहिरबाट हेर्दा मखमल र साँठको खोल हालेको जस्तो सुन्दर र आकर्षक युवक देखिन्थ्यो भने भित्री रूपमा हेर्दा स्वार्थी प्रवृत्तिको देखिन्थ्यो, जसले रानुको बाहिरी रूप हेरेर विवाह गर्न अस्वीकार गर्यो। अब अर्को प्रश्न, लक्ष्मीप्रसाद देवकोटाले कस्तो नवयुगको कल्पना गरेका थिए? उत्तरमा, जहाँ सारा नेपालीहरूले अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेखकहरू लेख लेख्न सकुन्, भौतिक र रसायन किताबहरू पढेर नयाँ आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू पनि रसायनका फर्मुला जानुन् अथवा नेपालीहरूले हरेक क्षेत्रमा नाम कमाएर बीच आफूलाई चिनाउन सकुन् भन्ने नयाँ युग बनाउन चाहन्थ्यो। त्यस्तै गरी अर्को प्रश्न, यहाँ अङ्ग्रेजीमा नुन तेल छ, यहाँ केटाकेटीहरूको मुखमा पापा चिची छ, यो भनाइबाट देवकोटाले के भन्न खोजेको हो? सो उत्तरमा तपाईले लेख्नुपर्ने हुन्छ, जीविकोपार्जनको साधन अङ्ग्रेजी भाषा हो। अङ्ग्रेजी पढे विश्वमा राम्रो सम्बन्ध राख्न सकिन्छ। अङ्ग्रेजी पढ्ने र जान्ने मान्छेले विश्वमा जहीँ पनि मान सम्मान र इज्जत पाउनका साथै नोकरी पनि पाउने हुनाले यसलाई आफ्नो परिवारको जीविकोपार्जन गर्न सजिलो हुन्छ भनेर भनेको छन्। अर्को प्रश्न, हाई हाई अङ्ग्रेजी निबन्धबाट देवकोटाले के आह्वान दिएका छन् अथवा के भन्न खोजेका छन् भनेर तपाईँलाई प्रश्न सोधिन्छ। अब यो हाई हाई अङ्ग्रेजीलेबाट भन्न खोजेको चाहिँ के हो भनेदेखिलाई हामीले अङ्ग्रेजीमा भाषा पढ्नुपर्छ, जान्नुपर्छ। आजको युगमा अङ्ग्रेजी नपढे केही गर्न सकिँदैन, तर अङ्ग्रेजी भाषालाई मात्र धेरै महत्त्व दिएर आफ्नो मातृभाषा नेपालीलाई चाहिँ लत्याउनु हुँदैन। अङ्ग्रेजी पढे पनि आफ्नो भाषा, साहित्य र कला संस्कृति आदिको संरक्षण र सिरोपर गर्दै अघि बढ्नुपर्छ भनेर चाहिँ लक्ष्मीप्रसाद देवकोटाले यस पाठबाट हामीलाई भन्न खोज्नु भएको हो। सो अब छोटो छोटो निम्नलिखित प्रश्नहरूको संक्षेपमा उत्तर लेख अथवा छोटकारीमा उत्तर लेख भनेर भनिन्छ। साधारण अर्थमा नाटक भनेको के हो? साधारण भाषामा नाटक भनेको के हो भनेदेखिलाई हावभाव, स्वाङ, भाव प्रदर्शन गर्नु, नक्कल गर्नु, अनुकल गर्नु नै नाटकको साधारण परिचय हो। यस्तै गरी अर्को प्रश्न, बन्दिनी एकाङ्कीमा कस्तो समाजको वर्णन गरिएको छ? समाजको विषयमा तपाईले लेख्नु पर्दाखेरि साधारण जनतामाथिको अन्याय, अत्याचार, भाइ भतिजावादी, नारी शोषण, दमन तथा कोल्टे नीति भएको समान्ती समाजको वर्णन गरिएको छ। प्रश्न नम्बर 3, 22 को 3 मा आइपुग्यो। नितिशाले बन्दीगृहमा के को मसी र कुची बनाएर अत्याचारको विरोध गर्न चाहन्थिन्? उत्तरमा तपाईले लेख्न सक्नुहुन्छ, आफ्नो शरीरमा भएको एक एक थोपा रगतको मसी र केशको कुचीबाट उसले बनाएर लेख्न चाहन्थे। 23 नम्बरमा पुग्यौँ। सो 23 नम्बरमा तपाईँले हेर्नुभयो भनेदेखिलाई निम्नलिखित प्रश्नहरूमध्ये कुनै 3वटाको उत्तर लिनुहोस्। मैले यसरी अप्सनहरू दिएको, सबै अप्सनहरूको उत्तर पनि तपाईँलाई दिएको छु, त्यसै कारणले गर्दाखेरि अलिकति लामो पनि हुँदैछ। सो 3टा दिनुपर्ने छ, म तपाईँलाई 5वटै दिन्छु। तपाईँलाई पछिको दिनमा कुनै अरू पनि आइयाबाट आयो भने तपाईँलाई सजिलो हुन्छ। सो नेपाली भाषालाई किन एक समयमा खस भाषा पनि भनिएको हो? अब उत्तरमा तपाईँले लेख्नुपर्ने हुन्छ, खसान राज्यका खस राजा र तिनका जनताले बोलेकाले गर्दा यस भाषालाई खस भाषा पनि भनिन्छ। अब अर्को प्रश्न, भारोपेली भाषा परिवारमा पर्ने कुनै दुई भाषाका नाम लेख्नुहोस्। सो दुई भाषा लेख्नुपर्ने, मैले धेरैवटा तपाईँलाई लेखेर देखाइदिएको छु, ताकि कोही बेला चारवटा पनि लेखेर देखाऊ भनेर सोधिन्छ, त्यसै कारणले गर्दा मैले धेरैवटा लेखेको छु। संस्कृति, प्राकृतिक, नेपाली, हिन्दी, राजस्थानी, बङ्गाली, उडिसा, जर्मनेली, अङ्ग्रेजी, रसियाली आदि चाहिँ त्यो भाषामा पर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। दुईवटा मात्रै लेख्दा तपाईँले भइहाल्छ, दुईवटा लेखा मात्रै भन्यो भनेदेखिलाई नभए तपाईँलाई मैले धेरै लेखिदिएको छु। सो प्रश्न नम्बर 3, नेपाली भाषालाई किन साझा भाषाको रूपमा चिनिन्छ? राई, लिम्बू, भोटिया, लेप्चा आदि सबैको सम्पर्कको साधन भएकाले गर्दा यसलाई साझा भाषा पनि भनिन्दछ। 4 नम्बरको प्रश्न, नेपाली भाषालाई एक समयमा किन गोर्खाली भाषा पनि भनियो? गोर्खाका राजा पृथ्वीनारायण शाहको समेत यो मातृभाषा भएकाले यसलाई चाहिँ गोर्खाली भाषा पनि भनिन्थ्यो। सो 5 नम्बरको प्रश्न, भारोपेली भाषाको उत्पत्तिस्थल कुन हो?
उत्तरमा रुस, इरान र टर्कीमा पर्ने केकेसिया भन्ने ठाउँ हो। यो स्थान चाहिँ सबैभन्दा अगाडि यहाँबाट सुरु भएको हो। 24 नम्बरको प्रश्नलाई हेर्नुभयो भने तपाईँले निबन्ध लेख्नुपर्ने हुन्छ 150 शब्दको। सो तपाईँले धेरैवटा त्यहाँनिर टपिक तिन चारवटा पाउनुहुन्छ। सो परोपकार, अनेकतामा एकता, स्वरको सूचनाको महत्त्व चाहिँ के छ भन्ने कुरा तिनवटा तपाईँलाई दिएको छ। सो मैले प्राय प्राय निबन्धहरू सबै मेरो च्यानलमा हालिसकिसकेको छु। मैले तपाईँलाई यहाँ पढाएँ भने धेरै लामो हुन्छ, तपाईँले त्यो निबन्धमा गएर हेर्न सक्नुहुन्छ। सो अर्को प्रश्न 24को 2मा तपाईँले हेर्नुभयो भनेदेखिलाई नेपाली भाषाको महत्त्व बुझाउँदै बहिनीलाई पत्र लेख्नुहोस्। सो अहिलेसम्म प्राय प्राय भाइलाई लेख्नु पत्र आउँथ्यो, तर यसपालि चाहिँ बहिनीलाई लेख्ने पत्र आउँछ। सो मैले भाइलाई कसरी पत्र लेख्छ भनेर मैले सिकाएको छु। तपाईँले भाइको जग्गामा बहिनी लेखेर सेम पत्र लेख्न सक्नुहुन्छ। म तपाईँहरूलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु, त्यहाँबाट तपाईँले 2 मिनटको भिडियो छ, तपाईँले हेरेर लेख्न पनि सक्नुहुन्छ। अनि अप्सनमा दिन्छ तपाईँलाई पत्र पनि। अर्को प्रश्न पत्र चाहिँ के छ भनेदेखिलाई आफूलाई चाहिएको कुनै 3 पुस्तकहरू मगाउँदै प्रकाशन स्वयं प्रकाशन दार्जिलिङलाई एउटा व्यक्तियासिक पत्र लेख्नुहोस्। तपाईँले यसलाई व्यापारिक पत्र तपाईँले लेख्नुपर्ने हुन्छ एउटा। सो व्यापारिक पत्र पनि मैले लेख्नु तपाईँलाई सिकाइसकिसकेको छु। तपाईँलाई म लिङ्क पनि डिस्क्रिप्सनमा दिन्छु। सो तपाईँहरूलाई आजको भिडियो म यहाँ राख्न चाहन्छु। फेरि पनि हामी नयाँ भिडियोमा भेट्नेछौँ। तपाईँहरू अब कुन चाहिँ टपिकमा भिडियो चाहनुहुन्छ, तपाईँहरू कमेन्ट गर्नुहोस् है।